Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ म चाहिँ पोखरामा छु। मेरो वरिपरि हेर्न सक्नुहुन्छ, हामी चाहिँ लेक साइड नजिकको होटलमा हामी बसेका थियौँ हिजो बेलुका। र हिजो चाहिँ हामी मुस्ताङदेखि पोखरासम्म आइपुग्यौँ र आज चाहिँ हामी पोखरा घुम्छौँ, लेक साइडमै छौँ, तर फेवाताल पनि हामी हेर्छौँ। र त्यसपछि हामी चाहिँ आज इलामको लागि हिँड्ने कुरा हो। डिस्कसन चाहिँ भित्र भइरहेछ, कति बेला जाने के गर्ने भनेर छलफल भइरहेछ। र हाम्रो गाडी पनि यहाँ स्टार्ट गरिसकेको छ। हिँड्न चाहिँ हिँड्ने नै हो।
पैसा त हाम्रो हो नि त।
केटी
आफैले उठाएर दिए जस्तो गर्छ।
ए गाइस,
खबरदार, हाम्रो घुम्ने ठाउँ रोक्यो कि मर्यो।
ल त बहिनीले यति भनिसकेपछि कुरा भइहाल्यो गाइस। र तपाईँहरूलाई अहिले हामी कहाँ कहाँ जान्छौँ के गर्छौँ सबै कुरा म देखाउँछु। मेरो चाहिँ 2 महिनामै आज दुईचोटि पोखरा घुम्ने लेखिया रहेछ, खुसी पनि लाग्यो। यहाँ हाम्रो वन्दना बहिनी तारा बहिनीहरू यता बसेर हेरिरहन्। सबै गरेर अनि 1 लाख रुपियाँ चोखो बचेको भन्ने कुरा गरे यिनीहरूले। हजुर हजुर, अब दार्जिलिङ अब त्यहाँ
ल गाइस, आज हामी यहाँ छौँ है।
केही चाहियो हामी गर्छौँ।
इलाम चाहिँ नजाने भनेर यहाँ बसिरहेछन् सम्झना।
त्यो भन्ने हुन्न, कसले भन्यो क्या?
त्यही त हो, त्यसको बारेमा हल्का के जाओस् न त।
कसले भन्यो?
हाम्रो चाहिँ यहाँ सानो मिटिङ भइरहेछ। हाम्रो आर्थिक व्यवस्थापक महेन्द्र दाइ हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ, हाम्रो यता हाम्रो वन्दनाहरू सबै कुरा भइरहेछ।
मिटिङ भइरहेछ इलाम जाने भने।
ल ल ल, अब के भयो त, इलाम जाने कि नजाने, यो बारेमा हल्का के भन्नु?
कहाँ जानुको लागि भइरहेको भन्नु त? जाने हो, जाने हो, जाने हो, जाने।
ल, सबैजनाको माग चाहिँ यो छ। हाम्रो गाडी पनि यहाँ रेडी भइसकेको छ र सबैजनाले रोजन भ्लगलाई एकदम साथ दिनु होला। सबैजना बाहिर यता बसिराख्नु भएको छ। ल गाइस, त्यही हो, बाँकी कुरा म तपाईँहरूलाई अपडेट गराउँदै गर्नेछु। ल
अहिले चाहिँ हामीले खाना खाइसक्यौँ। अब फेवाताल घुमेर हामी इलामतर्फ जाने कुरा भइसकेको छ। यहाँ भाइहरूले यहाँ खाइसके, ऊ भाइको चाहिँ खाना अलिक ढिलो भएर थप्दैछन्। प्रवीणले र मैले यहाँ खाइसकेँ र अरू भाइ बहिनीहरूले चाहिँ खाइसकिसकेका छन्। अब ढिला नगरेर हामी भ्लगलाई कन्टिन्यू गर्दै जाऊँ। र देखाएको छु त मैले, रोशन भाइ खायो बोल नि त, अनि देखाउने मात्रै हो नि। ए देखाएको छु मैले, किमालाई देखाएको छु, सबैलाई देखाएको छु। ल अब इलाम जाने अब है।
हेलो।
अहिले चाहिँ हामी फेवा तालमा आइसक्यौँ। गाडी चाहिँ यता त्यो अम्ब्रेला स्ट्रिट जस्तो त्यहाँ छ नि, त्यसमा चाहिँ गाडी पार्किङमा लाएर हामी आउँदैछौँ। र हेर्न यहाँ यसो यो गोहीहरू राखेको छ कि जस्तो लाग्यो मलाई, त्यो के को लागि तल हो सिर्जने किन सेल्टिस त?
छैन।
र हजुर
रोजन दा हामीलाई पनि हेलो।
हामी यहाँ बहिनीहरू भन नि त के कस्तो लाग्यो?
हामी चाहिँ पोखरामा आएको छौँ अनि एकदम रमाइलो भइरहेको छ।
पोखरा घुम्न आएको छौँ। अनि
फर्स्ट टाइम हो सबैको?
हजुर।
ए अनि
हजुर, नै फर्स्ट टाइम होइन, सेकेन्ड, मेरो चाहिँ सेकेन्ड।
फर्स्ट टाइम होइन, चार पटक।
उसको 4 पटक रहेछ, मेरो पनि त्यस्तै 4-5 पटक त्यस्तै भयो होला।
मेरो चार
सिर्जनाको फर्स्ट टाइम कि के हो?
फर्स्ट टाइम।
फर्स्ट टाइम हो। कस्तो लाग्यो त फेवा त?
राम्रो लाग्यो, तर आइफोन छैन साथमा, आइफोन छैन तर रमाइलो एकदम छ प्राकृतिक सुन्दरतामा।
र हाम्रो फेवा ताल चाहिँ र हाम्रो यो फेवा ताल चाहिँ गाइज यो साइडमा चाहिँ फेवा ताल। अस्ति पनि म 1-1.5 महिना अगाडि यहीँ फेवातालमा आएको थिएँ। त्यति बेला चाहिँ राति भएको हुनाले मैले चाहिँ फोटोसोटो त्यति खिचेन, फोटो चाहिँ खिचेँ, फेवाताल चाहिँ त्यति मैले तपाईँहरूलाई देखाउनु पाएको थिएन। र अहिले हेर्नु न फेवाताल चाहिँ एकदमै सबै देखाएको छ, तर कस्तो पोल्युसनले हो कि के हो यो अलि धमिलो धमिलो कुहिरो लागेको जस्तो देखाएको छ कि। मान्छेहरू पनि अलिक कम। अस्ति हामी राति यहाँ आउँदा चाहिँ नाइटमा चाहिँ लगभग 12, 1, 2, 3 बजी रातैभरि चाहिँ यो स्ट्रिटमा मान्छेहरू धेरै चहल पहल चाहिँ हुन्छ कि। भान्जाहरू यहाँ आत्तिरहेको ल हेर्नुहोस् यस्तो छ। ल यहाँ चाहिँ फेवा लेक हेर्न सक्नुहुन्छ। र विदेशी पाहुनाहरू पनि फेवा लेकमा आइसकेपछि नदेखिने कुरै भएन, थुप्रै देखिहालिन्छ। र यहाँ हेर्नु न डुङ्गाहरू प्रशस्त। हाम्रो केटाकेटीहरू पो कहाँ पुगे तिनीहरू। म एकछिन भिडियो खिच्छु भनेर एकछिन उभिएको थिएँ, तिनीहरू एकछिन भ्लगमा यताउता कराएर अनि अगाडि गए, देखेकै छैनन्। हल्का हल्का त्यहाँ अगाडि देखिरहेछन् तिनीहरू कहाँ पो पुगे। पानी अरू खै अहिले चाहिँ यहाँ हामी फोटो खिच्नलाई प्रेमा बहिनी म यहाँनिर बसेको थियौँ।
नमस्ते। हाम्रो भ्लगलाई चाहिँ कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला राम्रो लागेमा। अनि यता चाहिँ हामी पोखरातिर घुम्न आएछौँ आज।
बहिनीहरू यहाँ हामी फोटो खिच्ने भनेर अनि यहाँनिर बसेछौँ।
फोटोहरू खिचिराखेका छन्।
अनि सजिना बहिनी प्रतिभा पनि त्यहीँनिर छिन्। र मेन मन्दिर चाहिँ ऊ यहाँनिर हो गाइज।
र यहाँ सबैजना यहाँ डुङ्गा चढिरहेका छन्। आजको वेदर चाहिँ क्लियर छ र अलिअलि फगी फगी जस्तो पनि भएको छ यो तुवालोले गर्दा। एकछिन यहाँ हामी बसेर जान्छौँ, बहिनीहरूले फोटो खिच्छन्, म हेर्छु यिनीहरूले फोटो खिचेको। गाइज यहाँ फेवातालमा माछा मारिराख्नु भएको छ एकजना दाइले, हेर्नु न यहाँ। र हामी चाहिँ अहिले फेवातालबाट फर्क्यौँ। फेवातालमा फोटो खिचेर यताउता टाइम अलिक कम भएको हुनाले हामी इलाम जानुपर्ने भएको हुनाले छिटो छिटो निस्किन लाग्यो। र हाम्रो बहिनीहरू, हाम्रो गुरु यता फोनमा बिजी हुनुहुन्छ।
हामी चाहिँ आज फेवातालमा घुमेर आज चाहिँ हामी अब फेरि हामी इलाम जान लागेको। आज चाहिँ एकदम धेरै रमाइलो गरिरहेछौँ हामीले।
हाम्रो टाइम चाहिँ थोरै भएर हामी चाहिँ फेवातालमा गएर घुमेर फोटोहरू खिचेर आइपुग्यौँ। डुङ्गा चढ्न पाएनौँ, हामीसँग थोरै टाइम छ, अन्त पनि घुम्नु छ होइन, त्यही भएर।
एकदमै रमाइलो। फेवाताल चाहिँ हामी यस्तो यस्तो रमाइलो ठाउँ छ है। अनि हामी चाहिँ थोरै टाइम भए पनि मनोरञ्जन गऱ्यौँ यहाँ चाहिँ। अनि जस राम्रो छ भनौँ, धेरै राम्रो छ अनि एकदम राम्रो छ
भनौँ।
हजुरहरू पनि हेर्न सक्नुहुन्छ यतातिर फेवाताल।
फेवाताल।
हाम्रो दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
हामी चाहिँ आधी चाहिँ आइसक्यौँ, अब आधी चाहिँ
के भएको दाई? दाई रोजन दाई अफ भएको किन आफै?
खिचिरहेको छ, त्यसले बत्ती पिलिक पिलिक गरिरहेको छ मलाई।
हामी देखिन्नौँ।
यस्तो भएको छ दाइ, पिलिक पिलिक गरिरहेछ।
न तिमी अहिले नदेखियो नि, त्यहाँ क्यामेराले यो टच गरेर नि स्क्रिन देखिन्छ त। नै यता
यता ए ल बोल।
भयो, बोलिसकेँ म त। अब चाहिँ हामी इलामतिर गएर त्यहाँको हामी भ्यू हेर्छौँ अनि त्यहाँ रमाइलो गर्छौँ।
अनि इलामतिरको पनि दृश्यहरू धेरै ठाउँहरू हामीहरू देखाउँछौँ हजुरहरूलाई।
अनि फेरि इलामतिर घुमेर हामी चाहिँ सल्यान फर्किने हो।
इलाम भनेको प्रसिद्ध त्यो चियाको लागि प्रसिद्ध छ त, त्यही भएर हामी चाहिँ इलाम जाँदैछौँ।
अनि हजुर, अनि
अनि त्यसपछि हामी
त्यहाँ गएर चिया
हेर्नुहोस् हाम्रो रोजन दाई, यस्तो रमाइलो ठाउँ छ।
इलामको चाहिँ है।
यो पोखरी माछा पाले होला नि अब। यहाँ सायद माछा पालेका छन् होला गाइजहरू।
यति ठुलो छ, यति ठुलो छ। हामी चाहिँ नाउमा चढ्न पाएनौँ, त्यही दुःख लाग्यो।
हेर्नुहोस्
तर रमाइलो चाहिँ रमाइलो छ, फोटोहरू खिच्यौँ अनि यताउति गयौँ, एकदम रमाइलो छ।
हामी दुखी पीडितहरू।
अनि त्यही भएर एकदम यो ठाउँ चाहिँ मनोरञ्जनको लागि एकदम बेस्ट छ, टुरिज्मको ठाउँ।
चाहिँ अब हामी एकछिनमा इलाम जान्छौँ होला। हाम्रो गुरु यता हुनुहुन्छ। गुरुले चाहिँ एकदम बबाल गाडी चलाउनु, त्यस्तो अप्ठ्यारो ठाउँ हामी मुस्ताङमा एकचोटि त गिभअपै हुन्छ जस्तो लाग्थ्यो, किनभने साँघुरो बाटो थियो, सानो पुल थियो। त्यही पनि गुरुले एकदम सुरक्षित साथ हामीलाई मुस्ताङ पुर्याएर यहाँ लिएर आउनुभयो। अलिकति अब गाडीमा खज्जबज्ज मेसिनरी चिज भइ नै हाल्छ र अहिले सबै मेन्टेनेन्स सबै कुराहरू हामीले मिलाएर चाहिँ आज हामी इलामको लागि निस्किन्छौँ। भोलि हामी इलाम पुगेर पर्सि इलाम घुमेर फेरि हामी चितवनसम्म ब्याक भएर त्यसपछि घुम्दै हामी घरतर्फ लाग्छौँ। गाइज भाइहरू किन शान्त भयो त? गोपाल र प्रवीण पछाडि छन्। अहिले चाहिँ हामी बसतिर जानलाई, किनभने हामी सबै त्यहीँनिर बस्दिने हो भने फेरि अरू स्टुडेन्ट ढिला गर्छन् भनेर हामी चाहिँ बसतिर फर्किन लाग्यो। अहिले दिउँसोको 12:30 भइसक्यो। अहिले चाहिँ म बसमा आएर यहाँ रेस्ट गरिरहेको छु। सबै भाइ बहिनीहरू कतिपय अगाडि गइसकेको रहेछ, अनि कतिपय चाहिँ डुङ्गा चढ्ने भन्ने हुनाले डुङ्गा चढिरहेको थियो। मलाई चाहिँ अब खासै डुङ्गा चढ्न त्यो सानो डुङ्गा भयो भने त रमाइलो लाग्छ, अनि त्यो ठुलो डुङ्गामा त्यो घर जस्तोमा चाहिँ के फिल नै आउन्न कि चढेको। र मन्दिर जाने हो भने त अब डुङ्गा चढ्नै पर्थ्यो, मन्दिर नजाने भए। अनि कतिपय प्रायः स्टुडेन्ट मन्दिर नजाने भएको हुनाले अनि त्यतातिर हामी गएनौँ। अरू भाइ बहिनीहरू चाहिँ अब अलि ढिला गर्न लाग्यो, डुङ्गा चढ्न लागेको हुनाले चाहिँ सर चाहिँ उता उनीहरूलाई ल्याएर आउँदै हुनुहुन्छ। हामी चाहिँ अलि थकाइ लागेको हुनाले अनि आज आएर म बसमा आएर पल्ट्याएको छु। आजको यात्रा हाम्रो कन्टिन्यू हुन्छ इलामको। अनि भोलि इलाम घुमेर फेरि ब्याक टु चितवन, चितवनपछि अनि लुम्बिनी हुँदै घरतर्फ लाग्छौँ हामी। अहिले चाहिँ हामी यता फोटोसुट गर्नलाई यता आएको थियौँ। तपाईँहरूलाई म यहाँको वरिपरि हेर्नु न, यहाँ बिचमा रहेछ कि फोटोसुट गर्नलाई एकदम भ्यू पोइन्ट राम्रो देखिन्छ। तपाईँहरूलाई म वरिपरिको भ्यू देखाउँछु, एकपटक हेर्नुहोस् है। अहिले चाहिँ हामी फोटोसोटो खिचेर पोखरादेखि पनि हामी अब इलामतर्फ लागिसक्यौँ। यहाँ मेरो भान्जा हुनुहुन्छ। भान्जा, अब हामी कहाँ जाँदैछौँ?
हजुर, इलाम गरेर हेर्नु पुरै भिज्यो।
बोटिङ गर्नुभयो तपाईँले? तपाईँले र अर्जुनले कहाँसम्म पुग्नु हो? अल ए र अब चाहिँ हामी लाग्दैछौँ गाइज।
उता पारी मन्दिरदेखि पारी।
म तपाईँहरूलाई बाटो बाटोमा देखाउँछु। यो चाहिँ पोखरा बजार। म अहिले अगाडि बसेको छु, यसो भिडियो खिच्नु पऱ्यो भनेर जाम परेर हैरान भइसक्यौँ हामी। यस्तो जाम छ कि अगाडि हेर्नु न गाडीहरू पुरै, यो ट्रकहरूको लाइन छ, यता पनि ट्रक, उता पनि ट्रक, यता पनि गाडीहरू हेर्नु न यहाँ। र हामी यहाँ सन्देश भाइ, हामी योगेश भाइ यता छौँ।
अर्जुन भाइ र यहाँ अनि महेन्द्र भाइ यता छन्, गाडी स्टाफहरू यता हुनुहुन्छ। अनि
पानी सकिएको छ अहिले किन्नु
पछाडि हेर्नु न, पछाडि सबै बसी पनि राखुन्। पछाडि त्यति देखान्न किनभने सबैजना क्यामेरामा अलिक कम्फर्टेबल नहुन सक्नुहुन्छ, आफ्नो प्राइभेसी लाइफ हुन्छ। अनि जबरजस्ती क्यामेरामा लगेर तेसार्ने भनेर मैले चाहिँ देखाएको छैन। मलाई हेर्नुहोस्, मेरा वरपर सराउन्डिङलाई हेर्नु, पुगिहाल्यो त्यति भएर।
ल यता यता
छिटोकै भाइहरूले यहाँ गीतमा रमाइलो गरिरहेको छन्। हामी यता दमौली क्रस।
लाई आऊ भन्छु आऊ।
ल योगेश भाइ, लाजमा छन् यिनीहरू, नाच्ने पनि होइन।